हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार।
हेलो, हाई।
म छु यता, मेरो मम्मी हुनुहुन्छ सङ्गीता पाण्डे। सो मम्मीलाई मेरो भ्लगमा स्वागत छ। खै Thank you भन न।
लु लु, ठिक पर छिटो जाऊ। Thank you, thank you. लु हिँड त, बाटो लाउँछु म तिमीहरूलाई झोलो पकाउनु पर्छ।
अनि अहिले हामी चाहिँ छौँ मधुमल्लामा, युरम र म। सो बिर्तामोड जानुपर्ने हुन्छ। अन्त बिहानै धेरै कडा घाम थियो नि त, गर्मी थियो।
ढिलो भइसक्यो।
अनि हामी चाहिँ घाम अलिकति शीतल भएपछि जाने भन्दा भन्दा 3 बजिसकेको छ। अन्त मम्मीहरू तिमीहरू राति रात पर्छ, घर पुग्दैन छिटो।
यो पनि हो।
अँ, त्यो मेरै हो। अनि घर पुग्दैन, छिटो छिटो गरेर जाऊ भन्दै हुन्छ। सो अनि अब हामी चाहिँ घर जानुपर्ने हुन्छ।
लु आऊ,
अलिअलि गर्मीले धेरै हेर्न म पसिना आएको, अनि गर्मी धेरै छ नि त। सो अलिअलि मेकअप गरेको छु, यहाँ रेडी भएको छ।
आइज ल, आइज न, यसो यसो आइज ल, आऊ सानो।
अब घर जान्छु। ल नि त, ल यसै यसै आइज भन्नु म आएँ।
लु
आम्मा, के बजार लानुभएछ त मम्मी तपाईँले त? यता मम्मीले मलाई के के, मम्मी के गरेको यो?
अम्मक छ, भिन्डी छ होइन।
उफ, मम्मीले यहाँनिर के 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 पत्र पर्दैन नि हौ मम्मी।
ए अम्मक ज्वाइँलाई लगिदियो। यो भिन्डी होइन,
मम्मीको माया है त गाइजहरू, म हजुरलाई देखाउँछु के के पठाइदिनु लाग्नु भएछ घर भनेर।
यो सिप्चनाको दाल।
सबै पक्कै पकाएको छ त हौ मम्मी। पर्दैन त हामी के दही हिँड्ने बेलामा घरमा भयो, पर्दैन बरु म त पानी जस्तो पातलो पो पिउनु मन पर्यो, दही त कहीँ खानु र। सो त्यस्तै त्यस्तै छ। आउनु मम्मी तपाईँ पनि यता। मम्मीलाई बिहानदेखि धावा परेको थियो यहाँ मम्मीलाई खित्रिङ मित्रिङ सामानहरू ठिक पार्दिनँ अनि पर्दैन भन्दा पनि दाल साल पिट्ने के के गर्नु हुँदै थियो।
होइन, त्यत्रो धावा होइन, दाल चाहिँ पिसेको थिएन।
सो अब हामी चाहिँ घर अहिले चाहिँ भर्खर अलिकति शीतल भयो। अब हेरौँ, अब हामी अहिले
अब जाऊ, रात पर्छ।
पुग्छौँ, राति भए पनि पुग्छौँ। अनि यता युरम रेडी हुनुभएको छ। युरम हेलो, खोइ ल आमै मेरो टिकी लगाइदिनु न ममा। अरे मैले टिकी लगाइदिएको युरमलाई, अन्त क्युट क्युट देखिएको छ।
लु लु आऊ त, ठिक पर।
खै त अटो आइपुगेकै छैन।
ए बोलाएको छ अटो? ए नानी आऊ, लु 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 छिटो।
अटो पनि बोलाउनु पर्ने त मम्मी। दही त नखाने मैले, पातलो पनि चिसो मही बनाइदिनु न बरु। फ्रिजको पानी चिसो चिसो खालको। यसो गर्नु न, यो भिडियो गरेको मैले। प्याकिङ गरिदिनु सबै। सो गाइज यता हुनुहुन्छ मेरो डेडी। हेलो भन्नु न डेडी।
हेलो, हाई, नमस्कार।
नमस्कार। सो अब हामी चाहिँ यहाँ डेडी सामानहरू प्याकिङ गरिदिनु हुँदैछ। अब हामी चाहिँ घर जानको लागि।
सब लाइभमा रहनुहुने, कति चाहिँ भिडियो हेर्नुहुने सब इष्टमित्रहरूलाई नमस्कार है, अभिवादन।
नमस्कार नमस्कार। सो मम्मी यहाँ मम्मीले प्याकिङ गरिदिनु हुँदैछ सामानको। सो यहाँ हामी चाहिँ घर जानको लागि रेडी भयौँ। अनि अटो पनि आउँदैछ, सो अटो पनि वेट गर्दैछौँ। सो हजुरहरूलाई यहाँ म अब मोरङबाट बिर्तामोड घर, मधुमला टु बिर्तामोडको मेरो घर पुर्याउने छु है त साथीहरू। अटो पनि आइसके जस्तो छ।
त्यता फर्केर आउनु भन्नु। हामी অসমৰ মানুহ, সেই আমাৰ সৰু ল'ৰাটোকে এইটো বেল্টটো ছিঙি গৈছিলে, সেই মই বনাই দিলোঁ। সেই এতিয়া সি ইমান খুচি আছে নহয়, চাই লওক।
डेडीको भाषा मैले नै बुझिनँ अब।
আমি সেইটো পিন্ধাই দিছোঁ। আমাৰ সৰু নাতি এইটো দেই, আমাৰ নাতি দেই, আমাৰ ছোৱালী ল'ৰা।
छैन,
मेरो डेडीको के भनेको बुझ्नु भने हजुरले कमेन्ट गर्नु न, मैले त केही पनि बुझिनँ। के भनेको कराएको जस्तो।
म आसाममा बसेको हुँ भन्नुहुँदैछ।
ए मेरो डेडी चाहिँ खासमा धेरै वर्ष आसाम बसेर उतै फौजी पनि हुनुहुन्थ्यो।
आसामको मान्छे।
सो
बाहिरै हालिदिएको छु यसो छेउमा।
ल
यो कोला पनि पुग्दैन नसकेको।
त्यही त पुग्दैन। म काँचै केरा लिएर हिँड्नु भने बाटोमै पाक्ला जस्तो, त्यस्तो गर्मी छ। अब त्यस्तो पाकेको कोलाहरू त
चप्पल जुत्ता खोइ, लु ल
म चप्पल लगाएर आउँछु।
यसले जुत्ता लायो।
हैरान हुन्छ यहाँ घर पठाउने बेलामा मम्मी डेडीलाई अघिदेखि छिटो गर भन्नु। मेरो चप्पल आएर म उडिहालेँ। मैले मेरो छाता हालेँ कि हालिनँ? छाता पनि हालेन छु। My God, बिर्सिन्छु होला परे। ल मम्मी गएको ल।
ल ल
खोइ मेरो ब्याग लगिसक्यो युरमले।
नानीले लगो।
आमामा यस्तो कडा घाम छ बाफ्रे। लु गएकै mummy, bye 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 bye.
ल ल ल ल, दिदीलाई फोन गरिदिन्छु म त्यहाँ।
ल दिदीलाई फोन गर्दिनँ। ओ my God, घामले मारो।
त्यो ब्याग चाहिँ काखो काख लैजानु, ठुलो ब्याग।
ल ल ल ल ल
त्यो ब्यागमा जान्छ, पानीको बोतल पनि छ, त्यो दिदीलाई नखाने निकालेर दिनु नि।
ल अलिक पर जाऊ न यो।
यो कपडा चाहिँ त्यो भित्र सार्नु।
हजुर
पर दमक स्टेसनमा पुऱ्याउनु पर्छ है।
ल रेडी, बाई बाई। ल हामी चाहिँ घरबाट भर्खरै निस्किएको छौँ। अब दमकमा पुगेर मेरो दिदीलाई भेट्नु पर्ने हुन्छ। यो मेला बस। ल साथीहरू, यो देखिएको चाहिँ म प्लस टूसम्म पढेको स्कुल हो। अनि अहिले ब्याचलरहरू पनि यहीँ बन्ने भनेर चाहिँ स्कुलको अरू भवनहरू पनि थपिँदै रहेछ। यस्तो छ मधुमलाको स्ट्यान्ड हो यो चाहिँ। यो स्ट्यान्डबाट चाहिँ दमकसम्म जान्छ है त बसहरू। यस्तो सानो सानो गाडीहरू लाग्छ। अनि अब म पनि बसिहालेँ गाडीमा। खासमा हामी मात्रै रहेछौँ, आमा छोरा मात्रै छौँ गाडीभित्र। हजुर ए गाडी किन दाइ तपाईँ नै कुदाउने? ए ल यहाँ मेरो ड्राइभर दाइले, बसको ड्राइभर दाइले के भन्नुहुन्छ भने भित्र पनि बनाइदियो भिडियो भन्दैछ। भित्र पसेँ म, तातिएको रहेछ गाडी त पुरै। ल।
पछाडि जान्छ दाजु बस? कति समय पछाडि जान्छ बस? अब 10 मिनट हामीले चाहिँ यहाँ तातो बसभित्र चाहिँ वेट गर्नुपर्ने हुन्छ। नानी हजुर कहाँ गइसकेको हो?
कोडोमा धुलो उड्यो।
भन्छ न हजुर कहाँ गइसकेको?
म कपाल काटेको।
हजुर कहाँ गइसकेको भनेको अहिले?
म घर।
अटोको दाइले चाहिँ मधुमला बजारतिर ननिस्काएर हामीलाई यस्ता गाउँको बाटो ल्याउनु भयो नि त। सो हजुरहरूलाई मैले मधुमला बजार चाहिँ देखाउन सकिनँ, माफ गर्नु होला। फेरि नेक्स्टचोटि म आउँदाखेरि चाहिँ हजुरहरूलाई मेरो माइती गाउँको बजार पनि भिजिट गराउनेछु। अनि योचोटि चाहिँ हामी माथि गाउँको बाटो बजारै ननिस्की गाउँ गाउँ घुमाएर यता स्टेसन ल्याइदिनु भयो।
पनि किन्नु ल।
हजुर।
गाडी पनि किन्नु।
ओके।
अस्तिदेखि भन्दै भन्दै कतिचोटि भन्नु?
ओके छोरा, मम्मीले बिर्स्यो नि त गाउँमा गाडी पाउँदैन। ओके, बिर्तामोडमा पाउँछ। ओके, बजारमा पाउँछ। हस् ओके, ज्ञानी छोरी। ओके खेलिछ। अनि बस स्टार्ट भइसकेको छ। हामी यहाँ मधुमलाबाट दमक जाने मान्छे चाहिँ दुईजना मात्रै छ। अनि यता ड्राइभर दाइ हुनुहुँदो रहेछ। हेलो भन्नु दाइ।
हेलो।
हामी तिनजना मात्रै भयौँ है त यहाँ मधुमला स्ट्यान्डबाट त दमक जाने चाहिँ। हामी मेरो दिदीलाई दमकमा भेटिसकेको छ। अनि दिदीलाई चाहिँ मैले मम्मीले पठाइदिएको सामानहरू पठाइसकेँ। अनि अहिले चाहिँ हामी दमकको बस स्ट्यान्डमा छौँ। सो घर जानुपर्ने हुन्छ बिर्तामोड। खासमा चाहिँ युरमले यो फोटो स्टुडियो देखेर यता पोज गरेको अरे मेरो छोराले। र साथीहरू हामी चाहिँ बिर्तामोड आइसकेको छौँ। अनि भर्खर त्यो गाडीको धुलो धुलो गाडीहरू छोडेर आफ्नो गाउँतिर हुन्छ नि जाँदा त यस्तो आनन्द फिल भएको छ। शीतल चाहिँ अहिले पनि भएको छैन खासमा होइन। अहिले चाहिँ हामी पक्कै कति बज्यो अङ्कल अहिले? 5 बज्यो कि 6 बज्यो?
अहिले 6 बज्नलाई
लगभग 6, हजुर लगभग 6 बज्न लागेको छ तर होइन, 6 बज्दा पनि घाम शीतल भएको छैन कि। अनि हामी जाँदैछौँ। अनि नानी हेलो हाई गर्नु न, कस्तो क्युटी हो मम्मै नि त, लड्नु हुँदैन हजुर।
यतिको बस भने त लड।
होइन।
यतिको लड भन्नु पनि।
चोट लाग्यो कि लागेन? बस्नु बिचरा कति सापी लड्यो हो। कतिको लाग्यो नानी? डह्रो लाग्यो खुट्टामा बिचरा। अब चाहिँ मजाले नरोकिन नउठिने नानी। बाबुलाई चाहिँ झन्डै यता सिटी अटो रोक्दाखेरि त आउनु हुँदैन त, झन्डै झन्डै चोट लागेन क्या लडेर होइन। लगाएर भन्नु न त।
हेलो।
खोइ कहाँ घाउ भयो? ए है सानो मान्छेको यो यता बस्ने अरे बहिनीसँग। खै हेलो भन न बुनुलाई।
ल।
ल भन्छ आमा। युरम पनि अस्ति चोट लागेको छ लडेर। हो त। अनि युरमलाई लड्छ भने मेरो सेफ्टी खुट्टा लगाइदिएको छ। अब लड्छ हजुर, खुट्टा यहाँ राखेन होइन लड्छ।
लडिन। लडिन। हामीहरूको घर यहाँदेखि पनि आउँछ।
हजुरको घर यहीबाट जान्छ? ए कुन स्कुल पढ्नुहुन्छ हजुर? हजुर ए कति सानो नानीलाई सोध न बहिनीलाई।
के अरे?
कुन स्कुल अरे? ए एमआइटी।
एमिटी अरे। ए अनि हजुरको को हो यहाँ सिटी कुदाउने हुने? बुवा? बुवा हो?
म त एलकेजी।
हो हो र।
ए माथि दुइटै तपाईँको छोराछोरी जस्तो लाग्यो।
म त युकेजी।
हजुर के लाग्यो नानी?
दुइटै छोराछोरी तपाईँको जस्तो लाग्यो।
मेरो छोराछोरी जस्तो लाग्यो रे त भाइलाई दुवैजना। कस्तो क्युट है भाइ र दादा र बुढो हुनु भन्छ साह्रो क्युट। ल फाइनली घर आउन लागेको छ हामी चाहिँ। अनि भाइ चाहिँ थोरै भित्र जानुहुने रहेछ। अनि त्यही देखेको मेडिकल होला नानी उ त्यहाँ
मलाई थाहा छ त, म गएको छु।
हो, थाहा छ हो आएको पनि
म साइकलमा आएको छु यहाँ।
हो। आइसकेको छ।
म्याक्सिमम कति टाइमको हुन्छ तपाईँको?
मेरो 29, 30, 25 त्यस्तै। ल बाई नानु, बाई।
रोमा ढकाल के पो?
रोमा पाण्डे। ल ल ल।
तपाईँसँग चाहिँ कति दिनदेखि
आमै र कति दिन पछाडि पापा छोरा भेट भएको हेर त। सो गाइज, फाइनली म चाहिँ आइसकेको छु घर। अनि जहिले जतिचोटि म आउँछु त्यतिचोटि मलाई थुप्रो दिनमा आयो भने चाहिँ मेडिकलमा यस्तो दबाईहरू बनाएको जस्तो आफूलाई जस्तो फिल हुन्छ कि। अनि यहाँ मम्मीले पठाइदिएको सब्जी रोटी घरबाट नै पकाएर पठाइदिनु भएको थियो। अनि हामी चाहिँ खाजा खाँदैछौँ। अनि आज कति धेरै गाडीमा थाकेर आएको किन हामी चाहिँ खाना खाँदैनौँ।
मिठो रहेछ।
मम्मीले यहाँनिर मजाले त्यो के को रोटी अरे तपाईँ यो,
सक्दैन।
अनि यो मम्मीले राजमा न्युट्रेलाहरूको सब्जी अनि त्यो आटाको पठाइदिन्छ।
खै चिज हो यो?
सो अब हामी चाहिँ मजाले नास्ता गर्छौँ है त साथीहरू। कस्तो मिठो नि घरको।
मजाले पाएर बेबीले खाएर न कसरी पट्टै पट्टै खाँदैछ। ए नि त बिचरा खोजी त
आमाले पकाएको उसलाई जे पनि मनपर्छ।
यसो गर्ने।
अनि यहाँ म चाहिँ अघि आएर खाजाहरू खाएर यहाँ चाहिँ नुहाइसकेको छु। अनि कति जिउ शीतल भयो जस्तो भयो, बल्ल मात्रै बाटोभरिको धुलो अनि कस्तो हुन्छ नि एलर्जी भइरहेको थियो धुलोहरूले। सो म चाहिँ यहाँ अलिक फ्रेस भएँ र यहाँ मम्मीले पठाइदिनु भएको सामानहरू चाहिँ मैले प्याकिङ गर्दै थिएँ। ल साथीहरू, यो चाहिँ गाउँबाट आएको मेरो मम्मीको माया हो। यो मटर, यो चाहिँ हजुरहरूलाई कतिको खानु भएको छ। यो चाहिँ कोपी, सिजनको बेलामा कोपी सुकाएको। अनि यहाँनिर जो मम्मीले बनाउनु भएको घरमा कस्तो मिठो खालको रहेछ मम्मीले यो गुन्द्रुक, अनि यो मम्मीले राजमा, अनि त्यो फलफुल खालको आइटम र सागसब्जीहरू चाहिँ मैले एक पोका झोला चाहिँ नखोलिकन फ्रिजमा नै हालिदिएको छु। त्यहाँ सब्जीहरू मात्रै छ भन्नुभएको थियो। अनि खानेकुराहरू चाहिँ हामीले रोटी सब्जीहरू पकाएर पठाइदिनु भएको थियो मम्मीले। मेरो छोरी गल्छ, गएर खाना पकाउनु सक्दैन होला भनेर। मम्मीको माया त्यस्तो हुन्छ क्या साथीहरू, मम्मी ड्याडीको माया छोराछोरीप्रतिको हुन्छ नि त, त्यो गरेर। अनि सो अब म गर्मी भयो, अब म चाहिँ मुनि जान्छु अनि चाहिँ ब्रसहरू गरेर ढल्किहाल्छु है।